एक्सपिरियन्स गेन गरेर कस्तो हुन्छ।
आज चाहिँ एउटा नौलो अनुभव भयो, असाध्यै राम्रो एक्सपिरियन्स भयो।
भाइ, मैले चाहिँ यता फर्केर रिबन काटौँ कि जस्तो लागेको थियो कि
आशा छ सबैजनाले भित्र गएर हाम्रो नेपालको फर्स्ट 18D cinema enjoy गर्नुहुनेछ।
मिडिया त आइहाल्नुहुन्छ नि, के हुन्छ? हुन्छ किन welcome हो नि त, रिबन काटेर Welcome गर्दा हुँदैन?
हामी भित्र छिर्नु पायो, हामी भित्र छिर्नु पायो।
सो सबैजना हाम्रो प्रेसहरूले we have lunch box, त्यो पनि लिइदिनु होला।
र यतिखेर हामी 18D सिनेमा सिटी सेन्टरको थर्ड फ्लोरमा रहेको यो सिनेमाको चाहिँ
अनि भित्र गएर 18D सिनेमाको फिल the time experience gain गरेर कस्तो हुन्छ एक्सपिरियन्स हामीलाई सेयर गर्न नबिर्सनु होला। Thank you.
ल अब 18D सिनेमाको अनुभव महानायक राजेश हमालजीले चलचित्र
अब ढोका लाग्यो, सबजना बाहिर निक्लिनु होला है त।
है एकैछिन। र ओके, एउटा एकछिन है, एकछिन। ओके, हामी रेडी भयौँ है। अब महानायक राजेश हमालज्यूलाई म एकदम बिचमा बस्न चाहिँ एउटा स्थान खाली गरिदिनु हुन सरहरूलाई अनुरोध गर्न चाहन्छु। र उहाँको पहिलो अनुभव कस्तो रह्यो त? आज वैशाख 1 गतेबाट सुरुवात भएको छ। महानायकले त माटोलाई छोयो भने नि धान फल्छ भन्छन् होइन, ढुङ्गालाई छोयो भने सुन हुन्छ भन्छन्। यो 18D सिनेमालाई छोइदिनु भएको छ, अब यसको सफलता हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेपालभरि रहनुभएका व्यक्तित्वहरू आउनुहुन्छ होला आफ्नो लाला बालाहरू लिएर, तर त्यो अवसर महानायक राजेश हमाल सरको यो वर्ष जुर्छ भन्ने हामी अपेक्षा।
ढुङ्गा पनि हामीलाई आवश्यक छ, सुन पनि हामीलाई आवश्यक छ, ढुङ्गाहरू पनि प्रशस्त चाहिन्छ। तर आज चाहिँ एउटा नौलो अनुभव भयो, असाध्यै राम्रो एक्सपिरियन्स भयो। यो 18D cinema जुन नेपालमा आइरहेको छ, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरिकन बालबालिकाहरूले चाहिँ नि यसको मनोरञ्जन उठाउन सक्नुहुनेछ। पहिलो एक्सपिरियन्स हुनेछ हामी सबैजनाको लागि। विदेशमा चाहिँ नि यो एउटा समयसम्म चाहिँ असाध्यै प्रख्यात भएर आइरहेको छ। अहिले भर्खरै मैले यसको अनुभव लिएँ, असाध्यै थ्रिलिङ छ। तपाईँ एउटै ठाउँमा पनि बस्दाखेरि के लाग्छ भने तपाईँ विभिन्न ठाउँमा जर्नी गर्दै हुनुहुन्छ, विभिन्न दृश्यहरू हेर्दै हुनुहुन्छ, विभिन्न उतार चढाव, केही तपाईँहरूलाई रोलर कोस्टरको पनि अनुभव हुनेछ। कुनै बेला तपाईँलाई एकदम रेलगाडी चढेको जस्तो पनि अनुभव हुनेछ। कुनै बेला तपाईँलाई चाहिँ असाध्यै जाडो ठाउँमा गएर एकदम हिउँ परेको ठाउँमा गएको जस्तो पनि महसुस हुनेछ। कुनै बेला तपाईँ असाध्यै घना जङ्गलमा विभिन्न जनावरहरू हेरेको पनि अनुभव हुनेछ। र बच्चाहरूको लागि पनि यो एउटा ऐतिहासिक हिसाबले पनि महत्त्व छ, किनकि यहाँ विभिन्न ऐतिहासिक जनावरहरू देखाइएको छ जो चाहिँ अहिले लोप पनि भइसकेका छन्। त्यसैले सानसाना बालबालिकाहरूको लागि, विद्यार्थीहरूको लागि चाहिँ नि ज्ञानवर्धक पनि छ एउटा यो जर्नीमा। त्यसैले यो 2 3 in 1 हुनेछ, एउटा ज्ञानवर्धक हुनेछ, मनोरञ्जन हुनेछ, थ्रिलिङ हुनेछ र असाध्यै राम्रो अनुभव हुनेछ।
महानायक राजेश हमालज्यू, हजुरको भित्रको एक्सपिरियन्स र बाहिर के एक्सपेक्टेसन गरेर आउनु भएको थियो, त्यो जुन फिल the thrive, त्यो चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन, त्यो चाहिँ भनिदिनुहोस् न।
होइन, 18D cinema यो पनि लेखेको छ फिल the thrill भनेर। अब त्यो फिल the thrill चाहिँ नि अब थ्रिल कस्तो किसिमको थ्रिल फिल हुन्छ भन्ने चाहिँ नि एउटा कौतूहलता चाहिँ नि रह्यो। तर त्यो अहिले भर्खरै एक्सपिरियन्स लिइसकेपछि असाध्यै राम्रो भयो। अहिले मैले भने जस्तो रोलर कोस्टरको पनि केही फिलिङ्सहरू छ। कहिले कहिले तपाईँले रेलमा चढेको जस्तो पनि फिलिङ हुन्छ, कहिले कहिले तपाईँ हावामा उडिरहे जस्तो पनि फिलिङ हुन्छ, कुनै बेलामा तपाईँलाई असाध्यै एउटा जाडो ठाउँमा गएर हिउँ परिरहे जस्तो पनि फिलिङ हुन्छ। त्यस कारण overall it's a wonderful experience. यो अडल्टहरूको लागि पनि असाध्यै राम्रो एक्सपिरियन्स हुनेछ। भाइ बहिनीहरू जसको बालबालिकाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले त यो अवश्य पनि यो थ्रिलको चाहिँ अनुभव लिनै पर्ने हुन्छ। किनकि अघि मैले भने जस्तो एउटा जर्नी र थ्रिल मात्रै नभएर यहाँ ज्ञानवर्धक कुराहरू पनि छ। सानसाना बालबालिकाहरूलाई विभिन्न जनावरहरू, विभिन्न अन्यहरू जङ्गलका कुराहरू र यात्रामा देखिने दृश्यहरूको बारेमा पनि बखान गर्दै गइरहेको छ। त्यस कारण एक हिसाबले ज्ञानवर्धक पनि छ यो।
Thank you महानायक राजेश हमालज्यू।
Thank you. यो वास्तवमा हाम्रो पहिलो प्रयास हो, नेपालमा नयाँ चिज चाहिँ के गरेर देखाउँ, नेपालीहरूलाई पनि नयाँ टेक्नोलोजी पछिल्लो चाहिँ अहिलेको त्यसलाई देखाउनलाई हामीले प्रयास गरेका हौँ। यो काममा हाम्रा नेपाली फिल्म इन्डस्ट्रीका महानायक राजेश हमालज्यू चाहिँ आएर यो उद्घाटन पनि गरिदिनु भयो, त्यसको अनुभव पनि लिइदिनु भयो र त्यसको बारेमा आफ्नो अनुभव सेयर पनि गरिदिनु भयो। उहाँप्रति हामी आभारी छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो मिडिया जति पनि यहाँ सबै साथीहरू आउनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यो नयाँ चिजलाई, नयाँ अहिले जुन हामीले प्रयास गरेका छौँ, यो प्रयासलाई यहाँहरूको सहयोग र साथले पनि हामीले त्यसलाई अझै यसलाई अगाडि बढाउन हामीलाई उत्साह हुनेछ। यसमा सबैको सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै यो उद्घाटन कार्यक्रम चाहिँ अब यहीँ चाहिँ समापन भएको म यहाँहरूलाई अनुरोध गर्दै जानकारी गराउँछु। धन्यवाद।
उहाँको पनि केही भनाइ चाहिँ सुन्न मैले चाहेँ, किनभने उहाँ सँगसँगै हामीसँग अतिथि भएर आइदिनु भएको छ। सरको पनि केही प्रतिक्रिया।
धन्यवाद। यो नयाँ वर्षको पहिलो दिन यो नयाँ अनुभव गर्नु पाइयो, त्यसको लागि हाम्रो यो नेपालमा पहिलोपल्ट सुरुवात फ्लाइओभर इन्टरटेनमेन्टलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विदेशमा मात्रै यस्तो चिजहरू हामीले सुनिरहेको थियौँ, विदेशमा मात्रै यस्तो चिजहरू अनुभव गर्नु पाइन्थ्यो। अब अहिले चाहिँ नेपालमा नै यो अनुभव गर्न पाउनु भनेको हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि हो। र अब यो चलचित्र विकास बोर्डले यसमा चाहिँ के कस्तो सहयोग सपोर्ट गर्न सक्छ त्यसको बारेमा हामी सल्लाह गर्नेछौँ। र यसको सुरुवात गर्नुहुने हाम्रो यो निर्माण गर्नुहुने सम्पूर्ण यो सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नेपालमा पहिलो यस्तो नौलो चिजको सुरुवात गरिदिनु भएको छ। यसमा चाहिँ हामीले भर्खर अहिले अनुभव गऱ्यौँ, एकदमै थ्रिल र विभिन्न महानायकज्यूले भनि नै सक्नु भएको छ, यहाँ विभिन्न प्रकारको चाहिँ अनुभवहरू गर्न पाइन्छ। यो चाहिँ बच्चाहरूलाई मात्रै होइन, बच्चा ठुलो लगानी गरेर चाहिँ हाम्रै लागि भनेर चाहिँ उहाँहरूले खोलिदिनु भएको छ। तपाईँहरू सबैले चाहिँ यसबाट अनुभव गर्नुहोस् र नयाँ एक्सपिरियन्स लिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नयाँ वर्षको शुभकामना।